सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
क्षमा दिनुको महत्व। मानिसको आँखाको सबैभन्दा ठुलो दोष के हो भने उसले अरू सबैलाई दोष देख्छ अनि आफैलाई निर्दोष। तर परमेश्वरको दृष्टिमा सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्, रोमी 3:23 ले भन्दछ। अनि मानिसले गरेको पापको ज्याला मृत्यु हो, रोमी 6:23 ले भन्दछ। यस हिसाबले संसारको सबै मानिस परमेश्वरको ऋणी छन्, किनभने मानिसले परमेश्वरलाई दिनुपर्ने थोक नदिनु नै ऋण हो। परमेश्वर मानिसको सृष्टिकर्ता हुनुभएको हुनाले मानिसले परमेश्वरलाई मान, इज्जत, आदर र भक्ति दिनुपर्ने थियो। परमेश्वरलाई मान, इज्जत दिनुको मतलब उहाँका आज्ञाहरू पालन गर्नु हो। तर मानिसले परमेश्वरको आज्ञा पालन गरेनन्। परमेश्वरले आज्ञा गर्नुभएको छ, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, प्रस्थान 20:3-4 ले बताउँदछ। तर मानिसले परमेश्वरलाई नपुजेर उहाँले बनाउनु भएको थोकहरूलाई पुज्न थाल्यो। यही परमेश्वरको दृष्टिमा पाप ठहरियो, ऋण ठहरियो। तर परमेश्वरले हाम्रो ऋण आफ्नै पुत्र येशूलाई तिर्न लगाउनुभयो र हामीलाई क्षमा गरिदिनुभयो। तर त्यसको लागि उहाँले एउटा शर्त राख्नुभएको छ, हामीले पनि हाम्रो विरुद्ध अपराध गर्ने हाम्रा ऋणीहरूलाई क्षमा गरिदिनुपर्छ। येशूले भन्नुभयो, तिमीहरूले आफ्नो भाइलाई, विशेष गरी विश्वासीहरू तर अविश्वासीहरू पनि आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।